राष्ट्र र पार्टीको जीवनमा असाधारण चुनौतीको क्षणमा छौँ। वास्तवमा नेकपा एमाले र यसको नेतृत्व राष्ट्रको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा, विकास र समृद्धिको प्रश्नमा, सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्य निर्माणका पक्षमा सदैव निष्ठाका साथ क्रियाशील रहँदै आएको छ। जति जति बेला नेकपा एमाले सरकारको नेतृत्व गर्ने ठाउँमा पुगेको छ, उसले कुनै न कुनै प्रकारका नवीन कामहरूका माध्यमबाट उदाहरणीय भूमिका निर्वाह गर्दै आइरहेको छ। तर पनि हाम्रा विरुद्धमा चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको तपाईँ हामी सबैले अनुभूति गरिरहेकै छौँ। पछिल्लो समय भदौ 23 र 24 गतेका दिन राष्ट्रको जीवनमा जुन प्रकारको हानि नोक्सानी पुर्याउने प्रकारका गतिविधिहरू भए, एक प्रकारले भन्दै पनि मुलुकको लोकतन्त्रलाई, गणतन्त्रलाई र मुलुकको स्वाधीनता र स्वाभिमानलाई नै कमजोर पार्ने प्रकारका गतिविधिहरू हाम्रा नवविवाहहरूको भावनामा खेलेर मुलुकलाई विध्वंसको बाटोतर्फ लैजाने जुन प्रकारका गतिविधिहरू भए, यो अत्यन्त गम्भीर र चिन्ताजनक विषयका रूपमा रहेको छ। त्यो परिस्थितिलाई सामना गर्ने सामर्थ्य नेपालका अरू कुनै राजनीतिक दलहरूमा देखिएन। नेकपा एमाले नै अग्रसरता लियो। जसमाथि सबभन्दा प्रहार भइरहेको थियो उसैले नै चुनौतीको सामना गर्नका लागि भूमिका खेलेर फेरि नेपालमा लोकतान्त्रिक परिवेशलाई पुनर्स्थापित गर्ने आधारशिला तयार गरेको छ। यस्तो अवस्थामा हाम्रो पार्टीका सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरू अत्यन्त जिम्मेवारी बोधका साथ पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता बोध गर्दै पार्टीको 11औं राष्ट्रिय महाधिवेशनलाई सफल पार्नका लागि जो प्रतिनिधिका रूपमा निर्वाचित हुनुभएको छ, प्रतिनिधिका रूपमा भूमिका खेल्नुहुनेछ, जो प्रतिनिधि बनाउने भूमिकामा रहनुभयो र बाहिरी रहनुभएको छ, तपाईहरूले पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भका बारेमा अझ पार्टीलाई जुझारू, गतिशील र वैचारिक राजनीतिक हिसाबले सुदृढ बनाउने कुराका सन्दर्भका बारेमा भूमिका खेल्नुहुनेछ। हामी त्यो अपेक्षा र विश्वास गर्दछौँ र म कमरेडका बीचमा भन्न चाहन्छु, यति बेला बहस विवाद गरेर समय खेर फाल्ने समय होइन। हामी समझदारीका साथ, एकताका साथ पार्टीलाई अगाडि बढाउनका लागि अग्रसर रहनुपर्दछ। त्यसका लागि म सम्पूर्ण कमरेडहरूलाई हृदयदेखि नै आह्वान गर्न चाहन्छु।